सम्हाल्नुहुन्थ्यो। बिजनेस पनि गर्नुहुन्थ्यो उहाँहरूले पनि, तर उहाँहरूको बिजनेस भनेको चाहिँ दही, मक्खन, घिउ, छुर्पी बेच्ने थियो। अहिलेको जस्तो यस्तो बिजनेस थिएन त्यतिखेर। मथुरा लिएर जान्थे मटकामा दही भरेर गोपिनीहरू। आज नवधा से न्यारे कयो 14 भवन में नाही, सो प्रेम कहाँ से पाइए जो रहता गोपिका माही। कृष्णलाई पाउने जुन प्रेम आज कसैमा थियो भने गोपिनीहरूमा थियो। आज ती गोपिनीहरूले नै परा प्रेम लक्षणा भक्तिलाई जीवनमा उतार्नु भएको थियो। एउटा कुरो म यहाँहरूलाई भन्न चाहन्छु। नवधा भक्तिको वर्णन भागवतमा उल्लेखित हामी पाउँछौँ। श्रवण भक्ति, कीर्तन भक्ति, स्मरण भक्ति, पाद सेवा भक्ति, अर्चना भक्ति, वन्दना भक्ति, दास्य भक्ति अनि सख्य भक्ति, यो नवधा भक्तिहरू छन्। श्रवण भक्ति कसले गरेको थियो त भन्दा श्री शुकदेवजी महाराजले, राजा परीक्षितले श्री शुकदेवजी महाराजको मुखारविन्दबाट जुन कथा सुन्नुभयो भागवत, यो श्रवण भक्ति गर्नेवाला व्यक्तिको नाम राजा परीक्षित। कीर्तन भक्ति कसले गर्नुभएको थियो त भन्दा, यस्ता कुराहरू बुझिराख्नुपर्छ हामीले। कीर्तन भक्ति गर्नेवाला हुनुहुन्थ्यो देवर्षि नारद। अनि स्मरण भक्ति कसले गर्नुभयो? प्रहलादजी महाराजले गर्नुभएको थियो भने पाद सेवन भक्ति आज पनि देवी लक्ष्मीले गरिरहनु भएको छ। पातालमा शेषशायी भगवान शेषनागलाई कल्पित बनाएर, पलङ बनाएर त्यो माथि बस्नु भएको छ। देवी लक्ष्मी चरणको सेवा गरिरहनु भएको छ भने पाद सेवन लक्ष्मी देवीले गर्नुभएको छ। अनि अर्चना भक्ति चाहिँ राजा पृथुले गर्नुभएको थियो। राजा पृथु बडा धर्मात्मी राजा थिए। आज उनले अर्चना भक्ति गर्नुभएको थियो। वन्दन भक्ति भनेको अक्रूरजीले गर्नुभएको थियो। अनि दास्य भक्ति यो दुनियाँमा अगर कसैले गर्नुभएको थियो भने हनुमानजी महाराजले गर्नुभएको थियो। अनि सखाको भक्ति, सखाको रूपमा अगर कृष्णलाई कसैले मान्नु भएको थियो भने अर्जुनले मान्नु भएको थियो। भने यसरी नवधा भक्तिलाई मान्नेहरू अलग अलग भए, तर नवधा भक्तिले हाम्रो आत्मालाई नतार्दो रहेछ। यसरी बुझ्नु पर्यो है कुरो। नौले नौलाई गुणा गर्नुहोस् त, 9 1 9 1 9, 9 दुना 8मा 1 जोडिदिनुहोस्, कति भयो? 9। 9 तिया 27, 7मा 2 जोडिदिनुहोस्, कति भयो? 9 तिया 36, 6मा 3 जोडिदिनुहोस्, कति भयो? तपाईँ गुणा गर्दै जानुहोस्, 9को 9 नै आन्सर। तपाईँ समुद्रको किनारमा पुग्नुभयो, नौका तयार छ, तर चलाउने केवट छैन भने तपाईँ समुद्र तर्नु सक्नुहुन्छ? कदाचित तपाईँ तर्नु सक्नुहुन्न। किनभने केवट चाहिन्छ त्यो नौकालाई खेउनेवाला। त्यसरी नै आज केवल नवधा भक्तिमा मात्रै बसेर हुँदैन, पार तरिँदैन बुबा आमा हो। जबसम्म तपाईँ हामी दशमा प्रेम लक्षणा भक्तिमा प्रवेश गर्दैनौँ, दशमा प्रेम लक्षणा भक्तिले मात्रै हामीलाई तार्दछ। आज गोपीहरू तरे त भने आज कपिल भगवानले देवहूति मातालाई परा भक्तिको पावन प्रसङ्ग यहाँ सुनाउनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, जब यो जीव गर्भमा आउँछ नि, त्यतिखेर यो जीवले सुख पाउँछ कि दुःख पाउँछ?